एकैछिन सकिएको नि हेरौँ है, एकदम रमाइलो भएको छ है।
हैन, खुरुक्क एउटा नयाँ मोबाइल चाहिँ किनिदेऊ।
ल सुरु, ल हस् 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 हस्। अब तिमीले भन्यौ, मैले थपक्क मानी पनि हालेर म हाँसी खुसीका साथ मोबाइल किन्न म लगभग हिँडी पनि हालेँ। जस टिकटक भिडियो चाहिँ उत्तातै राम्रो आउनु पर्यो नि त, क्वालिटी नभएको भिडियो जाँदैन टिकटकमा फेरि आजकल। त्यो क्यामेरा चाहिँ कतिवटा क्यामेरा भएको किनौँ मोबाइल? पर पर तिनवटा क्यामेरा भएको।
नयाँ मोबाइल नलिकन घर आउने होइन नि कके, भनिदिएको छु।
एकदम कमेडी छ है, एकदम के दामी लाग्छ कि मलाई यिनीहरू।
सुरुमा दोपट्टाको साडी, त्यस पछाडि भरेको कुर्ता, अब अहिले मोबाइल आइरहेछ है। मेरो जिन्दगी चाहिँ छ्यास्स यसरी नै सकिने भयो क्या अब।
म चाहिँ कहिल्यै छुटाउँदिनँ क्या फेरि, रेगुलर हेर्ने, सधैँ हेर्ने क्या, कुनै भाग पनि नछुटाउने।
बरु गाँजा सुध्री गुन्द्रुक बन्ला, जाडो सुध्री मै बन्ला, तर म कहिल्यै सुध्रिन। मेरो ठुलो बुवा, तर म कहिल्यै सुध्रिन।
ए मेरी भगवान, हेर त यसको जिन्दगी कति बिन्दास छ।
सुध्रिन खोजेको पनि हो, तर म कहिल्यै सुध्रिन। पारी गाउँकी ठुलो मम्मी, तर म कहिल्यै सुध्रिन।
जिग्री, तँलाई आज म महत्त्वपूर्ण एउटा निःशुल्क सुझाव दिन्छु, सुन।
ल बवाल बवाल छ है, बवाल।
बिहे नगर है, बिहे गरेपछि जिन्दगी झन्डु हुँदो रहेछ।
एकदम है दामी।
कहिले सारी, कहिले कुर्ता, कहिले मोबाइल। तैँले बिहे नगरेर धेरै राम्रो गरेको छस् हौ केटा। जुन दिन श्रीमतीका सबै चाहनाहरू पुरा गर्न सक्छस् नि, त्यो दिन मात्रै बिहे गर्नु।
त्यही भएर त मैले वर्षौँदेखि लभ मात्रै हानेर बसिरहेको के। मलाई पहिल्यै थाहा थियो बिहे गरेपछि यही हालत हुन्छ भनेर। मेरो हेर्न, मेरो ठुलो बुवा, नो वाइफ बिन्दास लाइफ।
होइन, तेरो त बिन्दास छ, सबै कुरा राम्रो छ, राम्रो गरेको छस्। आज मलाई एउटा छ्यास्स सानो सहयोग गर्नु पर्यो जिग्री। मेरी सुरुको मोबाइल बिग्रेछ, अब मोबाइल किनिदिनु भनेकी छे, पैसा छैन।